जीवन केही होइन, मान्छे एक दिन मरेर खाली हात संसार छोडेर जानु छ, त्यसैले घमण्ड गर्नु बेकार छ। यो भनाइ हो विष्णु शोभा चोङबाङ लाउतीको। बुबा जगत प्रसाद फागो चोङबाङ र आमा मनमाया नाल्बो चोङबाङको कोखबाट विक्रम सम्वत 1998 साल माघ 14 गते मंगलबारको दिन मया खोला साँगो ताप्लेजुङमा जन्मनु भएकी विष्णु शोभा चोङबाङ लाउती पूर्व मन्त्री स्वर्गीय पद्मसुन्दर लाउतीको श्रीमती हुन्। हाल ग्वारको ललितपुर बसोबास गर्नुहुने विष्णु शोभा चोङबाङ लाउतीको बाल्यकाल साँघुमै बितेको थियो।
बालकपनलाई के त्यतिखेर सानोमा कहिले घाँस काटिन्थ्यो। म त सानैदेखि भेडा बाख्रा हेर्ने, त्यस्तै तल खेल्नु जाने साथीहरू धेरै जस्तो मेरो बाहुनीहरू नै थिए।
बालपनको मधुरो सम्झना गर्नुहुने उहाँले औपचारिक अध्ययन गर्नु भएन।
म स्कुल गइनँ। रातो माटोको धुलो बोक्यो अनि बाँसको काठको यस्तो हुन्थ्यो, पाटी पाटी भन्थे, पाटी। अनि कलम चाहिँ उन्युको एउटा ठुलो उन्यु हुन्थ्यो, त्यो उन्युको अनि कहिले बाँसको बनाएर लान्थ्यौँ। अनि एकछिन माथि टाढा जानुपर्ने दोभानमा लाखे जात्रा मेला जाँदाखेरि त्यहाँ चाहिँ अब त्यतिखेर अब यताबाट पनि गहना पुऱ्याइदिएको थियो। दिदीहरू धाननाचमा गएछन्, म चाहिँ त्यो नेवारको पेटीमा सुतेछु। अनि सबैले पो अनि पछि गाली गरे, कस्तो दिदी आएर कस्तो यस्तो सुतेको भनेर भन्थे। अनि मेरो बाजे चाहिँ खामलुङको उजिर हो, उजिर सिंह नाल्बो। अनि त्यहाँ नेवारनीले पो यो त उजिर सिंहको नातिनी पो त भनेर भन्थे रे के।
10 वर्षको कलिलो उमेरमा माघी विवाह गरेका कारण उहाँलाई विवाहको खासै सम्झना छैन।
मेरो फुपूको ज्वाइँ हुनुहुन्थ्यो माथि उत्तम थाङदेनको बुवा, आफ्नै मेरो फुपूको ज्वाइँ हो। अनि उहाँहरूको चाहिँ माथि अझ म माथि म मैया खोला, उनीहरू मिया खोला कोहरू। अनि त्यता उठाउनु जाँदा ओर्दा त्यता हाम्रै घरमा बस्नुहुन्थ्यो बुवाकैमा, मामा ससुरा भनौँ न, अब मेरो बुवा मामा ससुरा ती नै बस्नुहुन्थ्यो। अनि उहाँले नै माग्न आउनुभयो, उहाँले नै बिहे गरिदिएको पारी पुङदिनमा। बाजे हुनुहुन्थ्यो मेरो सासूको के अरे बुवा कमान सिंह कप्तान, उहाँले नै गरिदिएको। र अब मामा ससुरा भनौँ कि अब भेनाजु भनौँ, दुईतिरको साइनो छ मेरो।
मध्यमवर्गीय परिवारमा हुर्किएकी विष्णु शोभा चोङबाङ लाउतीको बाल्यकाल सुखमय नै बितेको थियो।
मेरो ठिकै थियो, धनी पनि होइन, अब गरिब पनि होइन, खानु खाँचो थिएन। अब त्यस्तै अलिकति मुद्दा मामला मेरो बाबुलाई लाग्यो। मेरो बाजे अलि अब माथि ताप्लेजुङ माथि ओलाङचुङ गोलाको सुबेदार हुनुहुन्थ्यो। बाजेले जोडेकै थियो, त्यतिखेर जोड्दैकै थियो।
विवाह भएको 3 वर्षपछि मात्र उहाँले माइती घर छोडेर आफ्नो घर सम्हाल्न थाल्नुभयो। आफ्नो बुबा पहिलेदेखि नै होक्तुङमा सुनौली रूपौलीको विरोधी भएकोले कोसेलीको रूपमा सेलरोटी मात्र मगाउनु भएको सम्झना छ।
अब त्यतिखेर त सुँगुर के अरे रक्सी बोक्ने चलन थियो नि। मेरो बाबुले चाहिँ छोरीको पैसा सुनौली खाने चलन थियो, खानु भएन। चार बहिनी हामी दिदी बहिनी, चारै बहिनीको खानु भएन। अनि यतादेखि लगेको थियो सेलरोटी। अनि ए सुँगुरको ए सुँगुर खाँदिनँ भन्छ फल्नाले, के अरे सेले त्यत्रो त्यत्रो कोसेली खान्छ भनेर पनि भन्थे रे भन्थे।
केटाकेटी नै भएकोले व्यवहारको बोझ लिनु नपरेको कारण घर गरी खान खासै गाह्रो भएन उहाँलाई। पति पद्मसुन्दर लाउती विक्रम सम्वत 2024 सालमा पहिलोपटक युवक सङ्गठनबाट राष्ट्रिय पञ्चायत सदस्यमा विजय हुनुभएको पल उहाँको अनुभव यस्तो रह्यो।
माननीय के हो, मन्त्री के हो, त्यतिखेर त्यति राम्रो यादै हुँदैन थियो। अनि अब त्यतिखेर उही आबाको भरमा त थियो नि, फोन थिएन। आबा माथिदेखि पठाउनुहुन्थ्यो यसरी, अब हेटौडादेखि उहाँले जित्नु भएको।
उहाँ पहिलोचोटि 2029 सालमा काठमाडौँ आउनुभएको थियो। त्यस बेलाका सबै नेता र मन्त्रीहरू नैतिकवान थिए। दरबारमा आगलागी हुँदा उद्योग वाणिज्य राज्य मन्त्री सम्हालेका पद्मसुन्दर लाउतीले पनि विरोध आएपछि नैतिक रूपमा राजीनामा दिएका थिए।
29 सालमा आएँ एकचोटि, यो सिंहदरबार जल्दाखेरि फेरि अनि त्यतिखेर मन्त्री हुनुहुन्थ्यो कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि सिंहदरबार जल्यो, अनि जलेपछि सबैले त्यहाँ अब जनताहरूले होला नि कालो झन्डा देखायो भन्थे, अनि राजीनामा गरिहाल्थे। त्यतिखेर त अलिकति छ्यासके भयो कि मन्त्रीहरूले राजीनामा
2032 सालमा बिरामी भएपछि उहाँ पुनः काठमाडौँ आउनुभयो। विक्रम सम्वत 2029 सालमा काठमाडौँ आउनुभएकी विष्णु शोभा चोङबाङ लाउती छोटो बसाइपछि पुनः आफ्नो घर पाँचथर फर्किनु भएको थियो। 2032 सालमा बिरामी भएपछि उहाँ पुनः काठमाडौँ आउनुभयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला उपत्यका सडक विस्तारले आफ्नो बगैँचा सहितको केही जग्गा काटेको उहाँ बताउनुहुन्छ।
सबै एकैचोटि यसरी सूचना पनि नगरी ड्याङडुङ मेरो गमला त 100वटा जति त गयो होला।
काठमाडौँको बसाइमा जति दुःख र सङ्घर्ष गर्नु परे तापनि उहाँ जीवनसँग सन्तुष्ट हुनुहुन्छ। हाल ग्वारको ललितपुरमा बसोबास गर्नुहुने मन्त्री पत्नी आफ्नो घर यासोक पाँचथरलाई यसरी सम्झिनुहुन्छ।
अहिले त दुःखको कुराहरू धेरै याद आउँछ नि, कति दुःख गरियो। कोदो टिप्नुपर्ने, त्यो कोदोको नल जुनेली रातमा पर्म खेलेर काट्थ्यौँ। अब मेरो नन्दहरू हुनुहुन्थ्यो, जेठा ससुराको छोरी काइली अनि कान्छी, माइला ससुराको छोरी कान्छी, यो मेरो एउटा भान्जी छ कविता, कविताको आमा चाहिँ मेरो साथी आमाहरूले भनिदिएको थियो। अनि त्यसो गर्थ्यौँ, दाउरा खोज्नु जाने, कति दुःख हुन्छ नि पहाडमा। अहिले पो घरै पछि ग्यास जोडिरहेछन्, पहिला कति जाँड पकाऊ, रक्सी पार, खेतालालाई देऊ, मल बोक्नु पर्थ्यो, दाउरा चिर्नु जानु पर्थ्यो, दाउरा बोक्नु पर्थ्यो, कति दुःख थियो नि पहिला। अहिले पो फेरि पानी पर्दैन भन्छन्, अहिले त धान पानी पर्यो नि, अब धानको बिउ छैन भनेर धानै रोपेनन् अरे, कुनै कुनैले रोपे रे, कुनैले रोप्नै रोपेनन् अरे। अब फेरि अलिक सुक्खा ठाउँ आकाशको भर हाम्रो चाहिँ यासोक चाहिँ त्यति साह्रो दुःख थियो।
उहाँ संसारको थुप्रै ठाउँहरूमा पुग्नुभयो, त्यसमध्ये पनि क्यानाडा उहाँलाई निकै मनपर्ने देश हो।
पारी माइजू सासू हो मेरो दिदी भनौँ न, फुपूको छोरी, आमाहरू दुईजना, म हङकङ गयौँ। त्यस पछाडि फेरि आएर ब्याङ्कक गयौँ। हवाई त गाउँ जस्तो यस्तो डाँडा आउने, यस्तो गयो हुने, त्यसमा के अरे गाउँ घर हुने, कुनै कुनैको चाहिँ जङ्गलमा घर हुन्थ्यो। अनि त्यस पछाडि अनि क्यानाडा त पोहोर त हो म गएको। अनि युके गएँ, जेठी छोरीको छोरीहरू मैले हेरिदिएको थिएँ, अभिलाषा दिलासा, अहिले डक्टर छ ठुलो चाहिँ। अनि उता बोलाए, छोरी ज्वाइँ पनि डक्टर, छोरी पनि डक्टर। अनि उता बोलाए, अनि मेरो सासूलाई लिएर गएको थिएँ, सासू दुईजना नानी, दुःख त के के गर्यो गर्यो नि। अब आमा सासूलाई पनि डोर्याउनु पर्ने, नातिनीलाई पनि डोर्याउनु पर्ने, म त पछाडि बाँधेर प्लेनमा टोइलेट जाँदा त्यसरी जान्थेँ।
नेपालमा पनि नेतृत्वको सद्बुद्धि आए देश कति सुन्दर हुने थियो जस्तो लाग्छ उहाँलाई। छोराछोरीको सफलता देख्दा औधी खुसी मान्नुहुने मन्त्री पत्नी सायद बाबु बाजेको आशीर्वादले होला सबै कुरा राम्रै भएको मान्नुहुन्छ।
मेरो जेठी छोरी 19 सालको हो गुराँस, अहिले युकेमा छ। युकेमा ज्वाइँ पनि युकेमै डक्टरै हो, ज्वाइँ पनि, छोरी पनि डक्टरै, नातिनी पनि डक्टरै छ। अब भनौँ न होइन, जेठा छोरा चाहिँ अब यहाँ अमेरिकामा छ, मिचिगनमा, त्यहाँ युनिभर्सिटीमा पढाउँछ ऊ प्रोफेसर।
गर्छ। नातिहरू दुई भाइ छन्, उनीहरू पनि पढ्दैछ। कान्छी छोरी यहाँ सुनकोठीमा छ, एनजिओमा काम गर्छ, उसलाई पनि राम्रै छ। एउटा छोरा छ ज्वाइँ के अरे नेभिल ब्याङ्कमा काम गर्नुहुन्छ। कान्छा छोरा क्यानाडा छ। एउटा छोरा अस्ति अब असोज 14 गते 2 वर्ष पुरा पुगेर 3 लाग्छ। मलाई राम्रै छ, छोराछोरीदेखि पनि सन्तोकै छ। अब उनीहरूले हेरचाह गर्दैछन्।
जीवनको 80औं वसन्त पार गरिसक्नुभएकी मन्त्री पत्नी सामान्य ढङ्गले दिनचर्या बिताउनुहुन्छ। दुःख सुख बराबर मान्नुहुने विष्णु शोभा चोङबाङ लाउती मन्त्री क्वार्टरमा बस्दा पनि सामान्य, सरल र सादा जीवन बिताउनमै रमाइलो मान्नुहुन्थ्यो।
मन्त्रीको बुढीहरू कम्ता ठुलो ठुलो उ गर्छन्, उपुरखुटी लाउँछन्, माथि यस्तो बरन्डा छ, बसे बियर खाए। मन्त्री खुस्केको दिन त भोलिपल्ट त बाहिर पनि निस्किँदैन, निस्किँदैन त्यो। म त बाहिर साहिर अब लसुन रोप्थेँ, प्याज रोप्थेँ, अब भिजाउँथेँ। अनि यो महिला सङ्गठनको यो को को भने एउटा उत्तरा श्रेष्ठ त्यतिखेर सभापति हुनुहुन्थ्यो, अनि ज्योत्सना शाह, चन्दा शाह ल्याएर के यस्तो दुःख गरिबस्थेस् मन्त्री हुँदाखेरि, चुप लगाएर बसिरहनु छोडेर भनेर भन्थे। आफू त गरिरहने बानी, अब ठिकै पनि रहेछ। अब मलाई अझसम्म रोग लागेको छैन, त्यही गरेर हो कि।
तर पनि उहाँले सामान्य जीवन जिउनमै रमाउनुभयो। श्रीमान अर्थात् स्वर्गीय पूर्व मन्त्री पद्मसुन्दर लाउतीको आनीबानीको बारे उहाँ यसो भन्नुहुन्छ।
शेरबहादुर सुब्बाको नाति खसीकै मासु मात्रै खाने, आनी बानी अलिक रिसा रिसा नै हुनुहुन्थ्यो, तर उहाँले भनेको कुरो नाइ भन्नुहुन्न थियो।
जे बोल्ने त्यही गर्ने, जनताको सेवा गर्दा कहिले गुनासो नगर्ने, भ्रष्टाचार गर्नुहुन्न भन्ने स्वच्छ छविका नेता लाउतीलाई बेला मौका हिलो छ्याप्ने काम पनि गरिन्थ्यो। 80औं वसन्त पार गरिसक्नुभएकी मन्त्री पत्नी जीवनलाई यसरी व्याख्या गर्नुहुन्छ।
दुःख सुख अब एक दिन जानै पर्छ। जिन्दगी भनेको खास केही पनि होइन, सम्पत्ति भनेको के पनि होइन। एउटा मर्दाखेरि पाप र धर्म लानुपर्छ, अरू केही छैन। मान्छेले सम्पत्ति सम्पत्ति पैसा पैसा भन्छन्, त्यो पैसा नै ठुलो कुरो होइन जस्तो लाग्छ मलाई मेरो जिन्दगीमा चाहिँ। मरेर जति भए पनि छातीमा हालेर कसले लान्छ, मान्छेले छी नभनुन् भन्ने चाहिँ मलाई लाग्छ।
मन्त्री पद्मसुन्दर लाउतीलाई त्यो बेला साथ दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति उहाँ आभारी हुनुहुन्छ।
उहाँहरूको सहयोगले नै मन्त्री हुनुभयो। अब उहाँलाई धेरै धेरै धन्यवाद अब सहयोग गरेकोमा।
पूर्व मन्त्री स्वर्गीय पद्मसुन्दर लाउतीलाई नजिकबाट जानेकाहरू यसो भन्नुहुन्छ।
उहाँ एकजना देशको कुशल राजनीतिज्ञ मात्र नभएर विकास प्रेमी, सबैले चिनेको, सबैले जानेको, सबैको आँखामा, सबैको मन मस्तिष्कमा एकदमै लोकप्रिय नेता हुनुहुन्थ्यो। हामी विशेष गरी लाउती वंशले उहाँ जस्तो एउटा व्यक्तित्व पाउनुमा हामीले गर्व गरेका छौँ। 2045 साल भाद्र 5 गते ठुलो भूकम्प आएको थियो। मेरो जीवनमा पहिलो पटक मैले त्यो भूकम्प अनुभव गरेको थिएँ। त्यो भूकम्प आइसकेपछि विशेष त पूर्वाञ्चलमा धेरै धनजनको क्षति भएको थियो र मैले कल्पना गरेको थिएन कि राज्यले त्यति चाँडै त्यसरी चाहिँ रेस्पोन्स गर्छ भनेर। लगभग भूकम्प भएको समयले एक घन्टा पछाडि पाँचथरको आकाशमा हेलिकप्टरहरूको ताँत लागेको थियो। त्यस पछाडि घाइतेहरूको उद्धार यति चाँडो ऱ्यापिडली रेस्पोन्स गरियो कि तत्काल यहाँ काठमाडौँ ल्याएर उपचार गरेको घटनाहरू अझै पनि मलाई सम्झना छ। त्यो सम्पूर्ण कार्यहरू उहाँको कारणले गर्दाखेरि भएको थियो। त्यसो भएकोले गर्दाखेरि उहाँलाई एकजना राजनीतिको रूपमा मात्रै नभएर कुशल दक्ष व्यवस्थापकको रूपमा पनि म उहाँलाई सम्झिने गर्छु।
यस्तो कुशल सङ्गठक हुनुहुन्थ्यो कि अब त्यस्तो मान्छे त अहिले सायद नै नहोला, किनभने उहाँले चाहिँ अब कसरी सङ्गठन गर्नुहुन्थ्यो उहाँको छुट्टै थियो तरिका। उहाँलाई अब ढाँटेको अरू कुरा सबै हुँदैन, ढाँटेको चाहिँ फिटिकै मन नपर्ने, चाहे जस्तो सुकै होस् अलिकति ढाँट्यो भने त्यसले चाहिँ फेरि जिन्दगीभरि नै उहाँले त्यो कट गरिहाल्नुहुन्थ्यो। दिमाग पनि एउटा अब कम्प्युटर भनौँ न, अहिलेको कम्प्युटर जे छ दिमाग त्यस्तो थियो। अहिलेसम्म उहाँ हुनुभएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ, तर के गर्नु अब मान्छेले आफ्नो नियति त्यो अब लिएर आएको हुन्छ, सिद्धिन्छ। तर उहाँलाई चाहिँ अब बिर्सनै नसकिने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। पद्मसुन्दर लाउतीबाट सिक्नुपर्ने हो यो सङ्गठन गर्ने तरिका, मान्छेहरूलाई त्यो जनसरोकारका विषयहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने तरिका। अहिलेसम्म पाँचथरे जनताहरूले मात्रै होइन, मेचीदेखि महाकालीसम्मका जनताहरूले पनि उहाँलाई चाहिँ एउटा कुशल नेतृत्व गर्ने क्षमता भएको मान्छेको रूपमा चाहिँ सम्झिने गरेका छन्। अब सबैले त्यही तरिकाले उहाँको अनुसरण गरेदेखि चाहिँ उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्थ्यो। तर अब अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो, त्यत्तिको मान्छे अब खोइ मलाई चाहिँ मेरो आत्माले खोइ जन्मिन्छन् जस्तो लाग्दैन, त्यो गुण भएको मान्छे।
पिता महेन्द्रबहादुर लाउती र माता पद्मकुमारी लाउतीको कोखबाट विक्रम सम्वत 1996 साल श्रावण 7 गते पाकिस्तानको बलुचिस्तान प्रान्तको टोइटामा लाउतीको जन्म भयो। पद्मसुन्दर लाउती 2.5 वर्षको हुँदै उहाँको बुवाको मृत्यु भयो। त्यसपछि तेह्रथुमको जलजली स्थित मावली घरमा उहाँको हेरचाह र लालन पालन भयो। साथीभाइमा अरूभन्दा राम्रो कपडा लगाउने, साथीभाइलाई चिया नास्ता खुवाउने, हरेक कार्यक्रममा सहभागी भइहाल्ने लाउती विद्यार्थी जीवनमै नेतृत्व गर्न सक्ने व्यक्ति थिए। मावलीको पारिवारिक स्थिति राम्रो भएकोले हरेक क्षेत्रमा अगाडि बढ्न उहाँलाई सहज थियो। तेह्रथुमबाट कक्षा 7 पास गरेका लाउती पढाइका लागि 2012 सालमा धनकुटा पुग्नुभयो। त्यसको केही अन्तरालपछि धरानमा आफ्नो पढाइ सुरु गर्नुभयो। धरान र धनकुटा रहँदा पनि उहाँले विद्यार्थी सङ्गठनमा सक्रिय रूपमा काम गर्नुभयो। नेताहरूलाई खाना लुकाएर पुर्याउने, चिठी ओसार पसार गर्ने जस्ता त्यो बेला जोखिमयुक्त कामहरू पनि उहाँले गर्नुभयो। धरान बसाइको एक वर्षपछि विक्रम सम्वत 2013 सालमा पढाइको निम्ति काठमाडौँ छिर्नुभयो। लयनचौर स्थित शान्ति विद्यागृहमा कक्षा 10मा भर्ना भए। उहाँमा राजनीतिप्रति चासो झन्झन बढ्दै गयो। त्यसकारण साइकल चढेर पत्रिका पढ्नु, भूगोल पार्क जानु, सभा सम्मेलनमा भाषण सुन्नु उहाँको दैनिकी थियो। विक्रम सम्वत 2014 सालमा नेपाली काङ्ग्रेस, प्रजा परिषद र अन्य 8वटा पार्टीहरूले संयुक्त रूपमा गरेको भद्र अवज्ञा आन्दोलनमा भाग लिनुभयो। लावतीले आफ्नो बाल्यकाल र किशोर अवस्था पढाइ र राजनीतिमै बिताए। जीवन राजनीतिमा समर्पण गर्नुपर्छ भनी अठोट लिएका लाउती 2014 सालमा काठमाडौँ छोडी पुर्खेली गाउँ पाँचथरको यासक पुगे। त्यो बेला गाउँको विकास एकदम नाजुक थियो। केही गर्ने सपना बोकेर गाउँ पुगेका लाउतीले आफ्नै खर्चमा हुलाक स्थापना गरे। राजनीति गर्दा समुदायमा सम्पर्क बढाउन जरुरी छ भन्ने बुझेका लाउतीले जनताको घर घरमा आफै चिठी पुर्याउने काम गरे। साम्यवादले घेरिएको गाउँमा गरिब जनतालाई कसरी मुक्त गराई उनीहरूको सेवा गर्ने भनी डटेर लाग्नुभयो। सीमित सामन्तीहरूले गरिबलाई चर्को मूल्यमा अन्न बेचेको देखेर लाउतीले धर्म भकारीको स्थापना गरे। हरेक मङ्सिरमा 200 मुरीभन्दा धेरै अन्न धर्म भकारीमा जम्मा हुने गर्दथ्यो। त्यही अन्न अनिकालको बेला आवश्यकता अनुसार गरिबहरूलाई बाँड्ने काम गर्नुभयो। लावती जिल्लावासी सर्वसाधारण तथा गरिबहरूको आवाज भएर निस्किए। लाउतीले सामाजिक विभेद र अन्याय विरुद्धमा चलाउनु भएको अभियानको कारण जनसमुदायको साथ र समर्थन पाइरहनुभयो।
यो पद्मसुन्दर लाउती भन्ने मित्र, यो वस्तु, यो लिम्बूको छोरो मेचीदेखि महाकालीको अवस्था जान्दछ।
हाम्रो पहिचान कसैबाट मेटिनु हुँदैन भन्ने पहिचानवादी नेता पद्मसुन्दर लाउतीले विक्रम सम्वत 2016 सालमा लिम्बुवान किपट उन्मूलन विरुद्ध नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। तत्कालीन राजा महेन्द्रसँग सामूहिक भेटघाट गरी किपट प्रथा कायम राख्ने सहमति गरे। लावती पहिचानसहितको समाजवाद निर्माण गर्दै स्थानीय तहमा लोकप्रिय हुँदै गए। बिस्तारै राष्ट्रिय राजनीतिमा चाख बढ्दै गएपछि युवक सङ्गठनदेखि औपचारिक राजनीतिक यात्रा सुरु गरे।
प्रथमपल्ट 2019 सालमा युवक संगठन अञ्चल सभापतिमा निर्वाचित भए। विक्रम सम्वत 2021 र 23 सालमा यासोक गाउँ पञ्चायतको प्रधान पञ्च हुँदै 2024 सालमा युवक संगठनबाट राष्ट्रिय पञ्चायत सदस्यमा विजय हुनुभयो। राष्ट्रिय पञ्चायतमा पुनः निर्वाचित भएपछि उहाँको राजनीतिक हैसियत पनि बढ्यो। लावती कीर्तिनिधि विष्टको मन्त्री परिषद मण्डलबाट उद्योग वाणिज्य राज्य मन्त्रीमा नियुक्ति हुनुभयो। 6 दशकको लामो राजनीतिक यात्रामा प्रथम पटक उद्योग वाणिज्य राज्य मन्त्री भए पश्चात सामान्य प्रशासन, उद्योग वाणिज्य, स्वास्थ्य, कृषि, भूमि सुधार तथा सञ्चार र गृह मन्त्रालयको जिम्मेवार वहन गर्दै 12 पल्ट मन्त्री भए। त्यसैगरी पञ्चायत र बहुदलीय व्यवस्था गरी 25 वर्ष माननीय सदस्य हुनुभयो। पदमा रहँदा वा नरहँदा देश विकास र जनताको हितको लागि मरिमेट्नुभयो। उहाँले सम्हालेका मन्त्रालयहरूमध्ये स्वास्थ्य मन्त्री हुँदा आफूले गरेको कामबाट उहाँ निकै सन्तुष्ट हुनुहुन्थ्यो। अधिराज्यव्यापी अञ्चल अस्पताल, जिल्ला अस्पताल, गाउँ गाउँमा स्वास्थ्य चौकीहरूको स्थापना, अस्पताललाई जग्गा खरिद गर्ने, भवन निर्माण गर्ने कामलाई प्राथमिकता दिनुभयो। 6 महिनामै उहाँले ख्याति कमाउनुभयो। त्यो बेला आफूलाई अब्बल र सिनियर ठान्ने डाक्टरहरू राजधानी छोड्न मान्दैनथे, तर पनि लावतीले बाहिर पठाउने काम गर्नुभयो। उहाँको त्यो कामको विरोध भए तापनि तत्कालीन राजा वीरेन्द्रको सहयोगमा उनी सफल भए। लावतीको राजनीतिमा पनि पक्ष विपक्षबाटै विरोध र अवरोधहरू आए, तर पनि उहाँले डटेर सामना गर्नुभयो। विक्रम सम्वत 2046 सालको परिवर्तनपछि दलगत राजनीतिमा लावती राप्रपा चन्दको संस्थापक भूमिका निर्वाह गर्दै पटक पटक राप्रपा चन्द, राप्रपा, राप्रपा नेपालका उपाध्यक्ष, महामन्त्री, सहअध्यक्षको दायित्व निर्वाह गर्नुभयो। लावती आफ्नो पहिचान र धर्म संस्कृतिप्रति सचेत नेता थिए। त्यसै कारण आफ्नो बाजे शेरबहादुर लावती जस्तै महागुरु फाल्गुनन्दको भक्त थिए। महागुरु फाल्गुनन्दको सुकृति संरक्षण गर्ने उद्देश्यले फाल्गुनन्द अध्ययन तथा संरक्षण प्रतिष्ठान गठन गर्नुभयो। उहाँ त्यो प्रतिष्ठानको संरक्षक समेत रहनुभयो। पछिल्लो समय राप्रपा नेपालको कार्यसमिति अध्यक्षको हैसियतमा राष्ट्रिय राजनीतिको जिम्मेवार भूमिका निर्वाह गर्दा गर्दै विक्रम सम्वत 2072 साल जेठ 27 गते उहाँले संसारबाट बिदा लिनुभयो। जेठ 30 गते राष्ट्रिय सम्मानका साथ लिम्बू संस्कार अनुसार पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टि गरियो। संसारको जुनसुकै कुनामा पुगे पनि म पाँच थरीकै सपना देख्छु। अन्य विकसित मुलुकहरू जस्तै नेपाल पनि सुन्दर बनाउन सके हुन्थ्यो भन्ने लावती हामी माझ नरहे तापनि उहाँले देखेका सपना र कोरेका बाटोहरूमा हिँड्न सके स्वर्गीय लावतीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। श्रीमान 12 पटक मन्त्री हुँदा पनि सादा जीवन जिउनुहुने, घमण्ड अहंकार मन नपराउनुहुने विष्णु शोभा चोङबाङ लावतीको जीवनबाट हामीले धेरै कुरा सिक्न जरुरी छ। उहाँको बाँकी जीवन अझ सुखमय ढङ्गले बितोस्, उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।